काका, भन्नु त हाम्रो एवैहरूको उत्पत्ति कुन कुनमा रे हाँगाहरू?
हाम्रो एवैहरू हाम्रो चाहिँ दियाङ चाहिँ साल्या लिङ्खिमबाट सिकार खेल्दै खेल्दै आएको र यहाँ चाहिँ हाम्रो दिल्पाको पुछारमा भुर्तेन भन्ने ठाउँमा आएर बसेका रहेछन्। अनि त्यहाँ चाहिँ के अरे ठुलो एउटा पोखरी, के अरे मूलपानी छ। त्यो मूलपानीमा चाहिँ आहाल थिएछ। त्यो आहालमा चाहिँ पोखरीमा चाहिँ बँदेलले उधिनेको रहेछ खेलेको। अनि त्यसलाई चाहिँ ओह्रालो बाघ लेना रहेछ भनेको चाहिँ यहाँ चाहिँ बँदेलले उधिनेको रहेछ भनेर चाहिँ उनीहरूले सिकारीहरूले पत्तो लगायो। अनि त्यो गयो पहिलाउँदै पहिलाउँदै गएपछि पारी खावा दहते भन्नेमा त्यो बँदेल भेटायो र अनि त्यहाँ चाहिँ त्यो बँदेललाई मारो। मारिसकेपछि बँदेललाई मारेर लिएर वारी नै आयो। पारी चाहिँ चिसो हुना सेपी हुनाले वारी नै आयो। अनि त्यो भुर्तेन भन्ने ठाउँमा लिएर चाहिँ नि अब काटकुट बनाउँदा बँदेललाई बनाउँदाखेरि जगर उखाल्दाखेरि चाहिँ कालो माटो रहेछ। अनि त्यो कालो माटो देख्दा चाहिँ ओह्रालो चासुम बाखा रहेछ, यहाँ चाहिँ अन्न हुने माटो रहेछ भनेर चाहिँ बस्ती बस्नुपर्ने रहेछ भनेर चाहिँ सेउला सेउली बनाएर राखेर बसे। बसिसकेपछि त्यहाँबाट चाहिँ दियाङका छोराहरू चाहिँ जेठो रुङमाङ बने, माइलो एवै र साइलो मुकारुङ, कान्छा बानु र छोरी वारियाङमा। र बस्दै जाँदाखेरि बस्ती कमी थियो र चाहिँ वारियाङमा र बानु बिग्रिए, उनीहरूबाट जन्मियो मामपाङ है। अनि पछि रुङमाङ पनि फुट्यो, रुङमाङबाट निस्केको काङमाङ र एवै छाको बिचमा पनि बिग्रियो रूपाबुङ। अनि तपाईँको चाहिँ मुकारुङबाट फुट्यो, मुकारुङबाट रुछेनबुङ भन्ने चाहिँ ऊ चाहिँ कथा कहानी छ। र हामी चाहिँ त्यहाँबाट यहाँ चाहिँ नागा नाप्छाहरू थियो। नागा नाप्छाहरू चाहिँ तपाईँकोसँग चाहिँ हाम्रो दियाङका सन्तानहरू चाहिँ युद्ध गर्दा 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 गरे यहाँ माथि नाप्चेटार भन्ने ठाउँमा कार्तिके मुनि। अनि त्यो गर्दाखेरि कहिले जित भएन। जित नभइसकेपछि चाहिँ अब चाहिँ तिमीहरूले पनि जितेनौ, हामीले पनि जित्यौँ। अब आकाश बोलाउने, धरती बोलाउने, अनि त्यसमा चाहिँ कसले जित्छ सत हुन्छ त्यो हुने भनेछ। अनि माथि चाहिँ के अरे आकाश बोलाउने हुँदा बाँसको लिङ्गो गाडे। अनि त्यहाँदेखि त्यसमा चाहिँ दुई तेले गाडे। गाड्दाखेरि के अरे लु तेरो चाहिँ नि अब गाड भनेर भन, अब तँ थाप भनेर भनेछ नागालाई। अनि दियाङका सन्तानले हल्लाइदियो उसले गाडेको। यसरी थापो केही पनि भएन, केही पनि झरेन। अनि दियाङका सन्तानले चाहिँ त्यो सेउला के अरे लिङ्गो गाड्नुभन्दा त्यो पहिले चाहिँ ध्वजा पतेरामा चाहिँ दुध र पानी चोबेर चाहिँ बाँधे रहेछ। अनि त्यहाँदेखि लु हल्लाइदिए भनेर भन्यो, उसले हल्लाइदियो, यसो थाप्दाखेरि पानी पनि झऱ्यो, दुध पनि झऱ्यो। हेर आकाशबाट चाहिँ हामीलाई दियो भनेपछि हाम्रो पक्षमा आयो भनौँ। अब पृथ्वी बोला भनौँ। अब पृथ्वी बोलाउँदाखेरि नागाहरूले चाहिँ लाठोले हिर्काएछ भुइँ, ड्याङ मात्रै गऱ्यो। र अब यतापट्टि किराँती के अरे दियाङका सन्तानहरूले चाहिँ लाँचे चरा चाहिँ जिउँदै पक्रेर खाल्टा खनेर झ्यास माथिबाट राखेर माटोले अलिकति छोपेको रहेछ। सानो लट्ठीले ठ्याक्क माथि हिर्काएको च्याँ गरेछ, देखिस् यी धरती बोलो, त्यस कारण तँ सतमा हारिस् भनेर खेदेका थिए अरे।
नागाहरूलाई दियाङको सन्तानले।
त्यस पछाडि अनि नागाहरू भागे गए। अब त्यस पछाडि यहाँ सिक्तेन
नमस्कार है सबैजनालाई।
भन्नेहरू चाहिँ तपाईँको चाहिँ नै थिए। सिक्तेनहरूलाई चाहिँ तपाईँको युद्ध चाहिँ गर्दाखेरि खेद्दै लग्दाखेरि अब पारिबाट हान्दै तीरले हान्दै हान्दै लगेर सतबुक भन्ने ठाउँमा भिरमा चाहिँ त्यो सिक्तेन किराँतीहरूको चाहिँ आन्द्रा निकालिदिएछ क्या, सातपत्रे आन्द्रा। सातपत्रे आन्द्रा निस्केको हुनाले सतबुक भनेर भनेको अरे, तर त्यसलाई चाहिँ अपभ्रंश गरेर चाहिँ सत्रबुक भन्ने गएको छ। त्यो कथा कहानीहरू चाहिँ त्यस्तो आएको छ। त्यस पछाडि चाहिँ हाम्रो के अरे दियाङका सन्तानले राज्य गरे र यहाँ चाहिँ गदिटार भन्ने चाहिँ तल हाम्रो एवैछाहरूको गढी छ, दियाङहरूको गढी छ। त्यहाँ हाम्रो 3 पुस्ता 4 पुस्ता राज्य गरेको छ। पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि बुलुनन्दको पालोमा एकीकरण भएको र त्यस पछाडि चाहिँ आजदेखि राजा होइन, आजदेखि राई भएर खाने भनेर हामीलाई लालमोहर दिएको। र त्यो लालमोहरमा पछाडि अब त्यो चाहिँ हाम्रो अब कहाँ पुग्यो होला थाहा छैन। अब बुढाले कथा गर्दाखेरि चाहिँ उधो उभो जगर उधो बगर महभिर तिते माछा झरियो पड्यो उरन्त गाडन्त भन्ने थियो अरे। अब त्यो चाहिँ उँभो चौर जङ्गलको सिमाना देखाइदियो, तलतिर गरतिर देखाइदियो। अब महावीर तेरो खुला भयो, कर तिर्न नपर्ने, तिते माछा पनि कर तिर्न नपर्ने, अनि झरियो परियो अब जसको किपटमा राँगा भैँसी बोका खसी मऱ्यो तेरो हुने, अनि उडन्त भनेको अरिङ्गाल बथ्यौँ बारुला पनि कर तिर्न नपर्ने। अनि गाडन्त भनेको चाहिँ गार्दन, जसको तिमीहरूको किपोटमा सम्पत्ति त्यस्तो गार्दनहरू पायो भने त्यो तेरो हो भनेर चाहिँ दिएको थियो अरे क्या। तर त्यो चाहिँ एउटा कूटनीतिक तरिकाले अब दिएको रहेछ। अब अरिङ्गाल बछ्यौँ काट्दा रुखमा पस्नुपर्ने, अब लडी झरिने डर, अब चिलेर मर्ने डर, अब त्यो किराँतीहरू चाहिँ चिलेर मरोस् लडेर मरोस् भनेर। अनि तिते माछा भनेको चाहिँ भदौको भेलमा मात्रै उँभो जान्छ अनि पछि निस्किन्छ। त्यो थाप्दाखेरि चाहिँ दुई चाँडा होइन डोका डोका पर्थ्यो अरे। अनि त्यो थाप्नु जाँदा चाहिँ किराँतीहरू चाहिँ खोलाले बगाइ मरोस् भनेर अब त्यो दिएको। अब झरियो पर्यो भनेको चाहिँ जसको किपोटमा राँगा भैँसी अब बोका खसी मरो त्यो उसको हुने। त्यो लडेको मरेको त ठिकै हो, हैजाले मरेको त खतम हुन्छ हौ, त्यो खाँदाखेरि किराँती सबै मासिन्छ भनेर अब त्यो चाहिँ नि झरियो पर्यो भनेर लगाइदिए। अब गाडन्त भनेको चाहिँ जसको किपोटमा सम्पत्ति कुनै गार्दनहरू भेट्यो त्यो तेरो भनेर त्यो चाहिँ सहानुभूतिको रूपमा राखेको रहेछ क्या। त्यसले गर्दाखेरि हामी चाहिँ अब एवाइछारको चाहिँ दिल्पामा हाम्रो गढी नै छ, गढी भन्ने चाहिँ गढीटार भन्ने नाम छ। तर अब त्यहाँ त्यो एरियामा हाम्रो पनि यस्तै बरपिपल थियो। अब त्यहाँनिर पहिले हाम्रो साथीहरूले पुल्लिक भन्ने चाहिँ 5 वर्ष खन्दा त्यतिखेर अहिलेको सुम अन्त अब अरबौँको रहेछ, त्यतिखेर अब 40-50 करोडको चाहिँ नि खने होइन। अब तर त्यो अब सकिएको छ, अब त्यस्तो हो। र त्यस पछाडि हामी चाहिँ त्यहाँबाट विस्तार हुँदै यता आएका रहेछौँ गढीटारबाट। अनि कोही कार्तिके गयो, कोही मास्तिर गए। अनि यो चोलनतिर भनेको चाहिँ पहिले चाहिँ पानीको हिसाबले क्या, जहाँ मूल पानी छ त्यहाँ सरेको रहेछौँ हामी। अनि त्यस पछाडि चाहिँ हाम्रो अब यहाँदेखि टेम्के आदिदेखि ख्यार्लाप्प यता एवाइछारको, त्यहाँदेखि उता रुङमाङसाको, त्यहाँदेखि मुकारुङको, अनि बानो र माम्पाङको ता भन्ज्याङपट्टि र खावापट्टि। यस्तो कथा चाहिँ हाम्रो पुरानो
इतिहासमा छ।
र अब अनि यहाँबाट अब माइग्रेसन भएरै अब पूर्वतिर अब धरान, के अरे सुनसरी, मोरङ, झापा, अब ताप्लेजुङ, तेह्रथुम, पाँचथर, इलाम, सिक्किम, दार्जिलिङ होइन, अब गएको कथाहरू छ। अब खोटाङतिरको गएको कथाहरू छ। अब यो चाहिँ पछाडि अब
वंशावलीमा समेट्नु पर्यो।
गर्नुपर्ने र सबैले एवाई र एवाइमा चाहिँ लेख्नुपर्छ फेसबुकमा।
ल, धन्यवाद।